हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, त्यहाँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ। मलाई लाग्छ यो पटकको अधिवेशनमा यी सबै विषय र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु। विपक्षीको नेताको हैसियतले मैले फेरि देश र जनताको नाममा केही अपिल गर्ने नै छु। ढल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन। किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली काङ्ग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ। अब प्रधानमन्त्रीजीकै पार्टीमा पनि निकै ठुलो उकुस मुकुस भएको कुरा बाहिर आइराखेकै छ, कारवाहीको प्रक्रिया पनि चलिराखेकै छ। यी सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिराखेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। हामी विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।